हो दर्शकवृन्द, यति बेला मुलुक खतराको तरवारमा उनिएको छ। देश जोगाउने सपुतहरूको अभावमा मुलुक असफलतातर्फ उन्मुख छ। परिवर्तनहरू भिरमा पुर्याइएको छ। जताततै अन्योल छ दर्शकवृन्द। अहिले माघ 8मा त संविधान आएन नै। संविधान दिनका लागि संविधान सभाकै औचित्य समेत प्रश्नको घेरामा पुगेको छ। अहिले सहमति पनि गर्न नसक्ने अनि प्रक्रिया अनुसार अघि पनि बढ्न नदिनेका लागि मूर्ख अवरोध गर्ने दृश्यले जनतालाई जिल्ल पारेको छ। अहिले के यही हो त जनताको चाहना? पक्कै पनि होइन। पहिलो संविधान सभा असफल हुँदै गर्दा दलीय हैसियत जुन हालतमा पुगेको थियो, निर्दलीय सरकारले बिउताएको अस्तित्वलाई जनताले फेरि पनि भुलेका छन्। संवाद र वार्ताबाट भन्दा पनि पाखुराको बलमा संविधानलाई दोहोरी बनाइरहँदा निकास बन्धक बनेको छ। अहिले मुलुक फेरि पनि इतिहासको अग्नि परीक्षामा पुगेको छ। बाँकी अलगधारको यो रिपोर्टमा।
आज हामी उही निहाल्दैछौँ, आखिर किन आउन सकिरहेको छैन संविधान अनि किन संस्थागत हुन सकिरहेको छैन जनताले चाहेको परिवर्तन। प्रतीक्षाको धेरै घडीहरू घर्किरहँदा पनि जनतामाथि धोका मात्र भइरहेको छ। संविधानको नाममा मुलुक झन पछि पछि फर्किरहेको छ र यस्तो बेला राष्ट्रियता, अखण्डता र सार्वभौम सत्ताका लागि जनता हार गुहार गरिरहेका छन्।
बचाउ नेपाल नेपाली, हँसाउ मुहार उठ नेपाली, हँसाउ मुहार उठ नेपाली।
जनता त यसो भनिरहेका छन्, तर नेता आफ्नै धुनमा छन्, आफ्नै सुरमा छन्। समय हुँदा कानमा तेल हाले झैँ गरेर आलटाल गरे नेताहरूले। समय घर्किन लाग्दा बिउझेर निर्णय गर्न पनि ताकत देखिएको छैन। झनै भिडन्तको निर्लज्ज दृश्य देखिरहेको छ।
निन्दनीय घटना मलाई लागिरहेछ त्यो हेरिसकेपछि। अब सबभन्दा इम्पोर्टेन्ट मेडिकल्ली मैले हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि एउटा नर्मल मनस्थितिमा भएको मान्छेहरूले यो गर्ने व्यवहार होइन। किनभनेदेखि एउटा नर्मल मान्छेले के गल्ती हो के सही हो त्यो सोच विचार गरेर काम गर्छ। लड लडमा कुनै काम गरेर हिँड्ने पनि होइन र आफ्नो मर्यादाभन्दा विपरीतमा काम गर्दैन। फर इक्जाम्पल, कोही मान्छे बाटोमा हिँड्दाखेरि कोही नाङ्गे हिँडिरहेको छ भने आफै नाङ्गे हिँड्ने होइन नि, होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ अब जुन घटना भयो त्यो चिजले हेर्दाखेरि चाहिँ मलाई चाहिँ के सजेसन दिन मन लागेको हो भने अब वास्तवमा सभासदज्यूहरूको चाहिँ पहिले सबभन्दा पहिले एकपल्ट मेन्टल स्टाटस चेकअप गर्नुपर्ने स्थिति मैले देखेँ। उहाँहरूको मेन्टल स्टाटस चेकअप गरिसकेपछि अब कुनै पनि प्रब्लम छैन, निरोगिताको प्रमाणपत्र पाएपछि मात्रै उहाँहरूलाई पार्टीहरूले टिकट दिने हो या निर्वाचन आयोगले चुनाव लड्न दिने हो या जितिसकेपछि त्यो निरोगिताको प्रमाणपत्र भएपछि मात्रै संसद भवनभित्र जानुपर्ने जस्तो मलाई लाग्दछ। किनभने होइन भने जुन तरिकाले त्यो माइक फोड्ने, त्यसपछि कुर्सी हान्ने, त्यसले गर्दाखेरि त्यो कसैको ज्यान जान सक्ने, त्यहाँ बेन्चमाथि एउटा बाँदरहरू उफ्रे जस्तो होइन, बच्चा बुच्ची उफ्रे जस्तो जुन तरिकाको हरकत भइरहेको थियो त्यो कुनै पनि नर्मल ब्रेनले गर्ने होइन। र अर्को चाहिँ के हुन्छ भने मास हिस्ट्रिया भन्छ। अब एउटा गाउँतिर कहिलेकाहीँ सुन्नुभएको छ होला, एकजना मान्छे त्यहाँ एकजना रुयो भने पुरै गाउँै रुइरहेका घटनाहरू क्रमहरू यस्तो पनि हुन्छ, यो साइकेट्री प्रब्लम्सहरू। अनि एकजनाले एउटा काम हरकत गरेपछि अर्कोले पनि त्यही फलोअप गर्ने, एउटाले माइक फ्याँक्न थाल्यो अर्कोले पनि माइक फ्याँक्ने, एउटा उफ्रिन थाल्यो अर्को पनि उफ्रिने, एकजना अब चढ्न थाल्यो अर्को पनि चढ्न थाल्ने। यो चिज चाहिँ कस्तो भने यसले एक किसिमको मास हिस्टेरिया जस्तो नि, त्यो जस्तो खालको मनोवैज्ञानिक एउटा कन्सल्टेसन चाहिने जस्तो मैले फिल गरेँ हिजोको त्यो घटनाक्रम हेर्दाखेरि चाहिँ।
नेताहरूप्रतिको जुन विश्वास घटिरहेको छ, उनीहरूमाथि जनविश्वास कमजोर बनिरहेको छ। मुलुक अनिश्चितताको जन्जालमा फसिरहँदा राष्ट्रिय भावनालाई शिरमा राखेर काम गर्ने मानिसको खाँचो महसुस भइरहेको छ।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
यसरी जनताले विश्वास गरेका सभासद र दलका नेताहरूले बाटो भुलेको देशलाई गन्तव्यसम्म पुर्याउन सकिरहेका छैनन् र खाँचो खड्किएको छ नेताहरूमा राष्ट्रिय भावनाको। जनता त भनिरहेका छन् हामी सबै नेपाली, कोही छैन पराई, तर खै कसले समेट्ने यो जनभावनालाई?
अनि कहिले मूर्त होला नेपाल र नेपालीको स्वाभिमान?
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल।
संविधान बनाउने अभिभारा लिएकाहरूले काम पूरा गर्न नसकिरहँदा यो बीचमा भएका गतिविधिहरूको समीक्षा जरुरी छ। मुख्यतः नेताहरूलाई पद र दलहरूलाई सत्ता प्यारो भयो। व्यक्तिगत स्वार्थभन्दा माथि देशलाई सोच्न कसैले सकेन। संविधानका अन्तर्वस्तुहरूमा दलहरूले सहमति नजिक पुगेको पटक पटक भन्ने गरेका छन्। उसो भए केले छेक्यो त संविधान ल्याउन?
त्यो अब हामीले यसलाई सफल तुल्याउनुपर्छ र संविधान ल्याउनुपर्छ र संविधानलाई प्रायोरिटी दिएर यो जुन कामहरू भइरहेछ, मलाई विश्वास छ संविधान आउँछ।
मुलुकलाई नै दलदलमा पुर्याउने विषयहरूमा अर्को थापेर आफ्नै अस्तित्व किन खियाउन अभ्यस्त छ राजनीति? गणतन्त्रपछि माओवादी, कङ्ग्रेस, एमाले, मधेसवादी लगायत सबै साना दलहरूले सत्तामा हालीमुहाली मचाए। यो बीचमा पटक पटक सरकार परिवर्तन भयो र संविधान निर्माणमा भन्दा शक्तितिरको दृष्टिमा नै समय गुजारियो। यति बेला नयाँ संविधान पढ्ने जनताको आशामा तुषारापात भइरहेको छ। दलीय स्वार्थ र नेताहरूले आफूलाई केन्द्रमा राखेर निर्णय गर्नतिर अभ्यस्त हुन थालेपछि माहौल एकाएक बिथोलिएको छ। सहमति र प्रक्रिया जनताले महत्त्व राखेको विषय होइन। जनमतले त संविधान चाहेको हो। लोकतान्त्रिक व्यवस्थामा निर्णय र निकास दिन नसक्ने राजनीतिलाई धैर्यताको बाँध नफुटुन्जेलसम्म मात्र क्षमा दिइने हो। जब टुट्नेछ आशा, विश्वासमा जब घात हुन्छ, जनताले त्यसको हिसाब किताब लिनेछन्। जनताले नचाहेको विषयहरू भजाएर राजनीतिको चङ्गुलमा फस्न पुग्यो देश। बनेका सहमतिहरू रातारात बेकामे बनेर गए र राज्य पुनर्संरचनाको विषयलाई संहिताको नाममा देश टुक्र्याउने कसी बनाउन खोजियो। यसले नेपालीहरू बीचको सद्भावमा खलल पुगेको छ। सङ्घीयता त विकासका लागि हुने विकेन्द्रीकरण बन्न सक्नुपर्थ्यो, तर यहाँ त सङ्घीयताले जात जातिको आधारमा जनताले विभाजन गर्न खोजियो र देशलाई खण्ड खण्ड पारेर सिङ्गो देशको अस्तित्वमाथि थावा बोल्ने क्रियाकलापहरू देखिए। पहिचानको नाममा जातीयता भड्काएर गर्ने राजनीति नै पहिलो संविधान सभा असफलताको प्रमुख कारक बन्यो र अहिले फेरि पनि बाधक तत्त्वहरूभन्दा माथि उठेर निर्णय गर्न सकिरहेको छैन। दुर्भाग्य, राष्ट्रिय एकता कुण्ठित बनेको छ। तर जनता अखण्ड देशको पक्षमा देखिएका छन्। नेताहरूले स्वार्थको भाषा र गतिविधि देखाउन थाले पनि सिङ्गो जनमतले सहमति र एकता खोजिरहेको छ। देश बचाउने संविधान चाहेको छ। तर फेरि पनि पहिलो संविधान सभामा जस्तै आफ्नो म्याद आफै थप्ने परम्परा देखिने वातावरण बन्दैछ। नेताहरूले आफू खुसी म्याद बढाउने र सभासदको जागिर पकाउने हत्कण्ठा गरिरहेका छन्। संविधान पाउने उदारो आश्वासनमा अब चाहिँ जनताले छोड्ने छैनन्। संविधान सभा असफल बनाउने कि त भ्रमको राजनीतिले संविधानको नाममा देश कमजोर कमजोर बनाउँदै लाने आत्मघाती प्रयत्नहरूबाट सचेत बन्न जरुरी छ। जनताहरूले पनि कुनै पार्टी विशेषको झन्डा फालेर चन्द्र सूर्य झन्डा मुनि अटाउन सक्नुपर्छ। यो तमासा अन्तर्राष्ट्रिय जगतले हेरिरहेको छ। आजको दिनमा जनतालाई अनि विश्व परिवेशलाई के सन्देश दिन्छौ, के भरोसा देखाउन सक्छौ कि यो देशलाई बचाउँछौ भनेर? छिमेकीहरूले चासो देखाउलान् यो बेला। हाम्रो असफलतामा विदेशी हस्तक्षेपको गन्ध आउला, तर सार्वभौम सत्ता नधर्मराओस्। सो निर्णयमा असफल बन्दै गए निर्णयको वजन मूल्यहीन बन्दै जानेछ। यस्तो बेला छिमेकीहरूको सद्भाव मात्र होस्, हस्तक्षेप नदेखियोस्, राष्ट्रियता नहराओस्।
पुरीको नौलो कथा कसरी सुनाऊ साथी।
दल र नेताहरू नै बाह्य शक्तिको निर्देशनका पछि पछि दगुर्न थालेपछि देशका लागि काम गर्ने नेतृत्वको खडेरी पर्यो। जनताले हाम्रो भन्ने नेता पाएनन्। जनताहरू आफूभन्दा माथि देशलाई राख्न अनि मुलुक बचाउने चिन्तामा छन्।
तर देशप्रेम र जनताको माया गरेर अघि बढ्ने काम कहीँ कतैबाट भएन यो देशमा। संविधान ल्याउनका लागि चाहिने राष्ट्रिय भावनाको अभाव हुँदा पहिलो संविधान सभाको 4 वर्षे यात्रा गन्तव्यमा पुग्न सकेन। दोस्रो संविधान सभा पनि बेकार बेकार देखिन लागेको छ। संविधान आउला भनेर खुसियालीको दीपावली गर्न बसेका जनताहरूको तेल फेरि पनि पोखिएको छ। दोस्रो संविधान सभाको माघ 8 गतेसम्मको 1 वर्षे यात्रा दुःखद बन्यो। बचेको आशा पनि फेरि निराशा बन्यो। नयाँ संविधानलाई दुर्भाग्यले रोक्यो। कहिलेसम्म कुरिरहने आफ्नो संविधानलाई जनताले? घाँस काटेर माननीयहरूलाई पालेका छन् जनताहरूले। अँध्यारोमा बसेर उज्यालोको सपना सङ्गालेका छन्। अन्यलताहरूमा निसासिएर निकासको बाटो खोजिरहेका छन्। नयाँ संविधानको प्यास लागेको वर्षौं भयो, अब चाहिँ नयाँ संविधान चाहियो। तर जनताले आशा गरेका नेताहरूबाटै जनअपेक्षाको उपेक्षा गर्दा अहिलेसम्म पनि नयाँ संविधान देख्न पाइएको छैन, न महसुस गर्न नै पाइयो राष्ट्रिय स्वाभिमान।
हो दर्शकवृन्द, राजनीति असफल बनेको छ। नेताहरूले दायित्व भुलेका छन्। जनता फेरि पनि निराश निराश बन्दै गइरहेका छन्। देशलाई शिरमा राखेर राष्ट्रियतालाई आत्मसात गरेर दूरगामी निर्णय लिन सक्ने क्षमताको खोजी भइरहेको छ अहिले। लोकतान्त्रिक व्यवस्थामा पनि निर्णयमा पुग्न नसक्नु भनेको नेताहरूको लाजमर्दो चरित्रको पराकाष्ठ सिवाय अरू के हुन सक्ला र? सहमति र प्रक्रियामध्ये कुनै एउटा बाटोबाट संविधान ल्याउन हुती नराख्ने हो भने इतिहासले वर्तमान राजनीतिलाई धिक्कार्नेछ। जनताको धैर्यताको बाँध फुट्ने स्थिति नआओस्। पटक पटक क्षमा दिन समयले पर्खँदैन दर्शक। आजको दिन विश्वासको बिउ रोपियोस्। संविधान आउने दियो ननिभोस्। एकता, शान्ति, विकास, समृद्धि, सार्वभौम सत्ता र आफ्नोपनको गीत सधैँ गुनगुनाउन पाइयोस्। दर्शकवृन्दहरूलाई जानकारी गरौँ कि हरेक आइतबार, मङ्गलबार र बिहिबार बेलुकी 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट।